शान्ति शान्ति शान्ति। योग निद्राको अभ्यासको लागि तयार हुनुहोस्। शवासनमा पल्टौँ र आफूलाई सुविधा हुने स्थितिमा शरीरलाई राखौँ। दुवै खुट्टा अलग अलग फटाउँ। दुवै हात शरीरको दायाँ बायाँ फैलाउँ र हत्केला उड्डानो पारौँ। हत्केला खोलौँ। टाउको सिधा राखौँ। टाउको दायाँ वा बायाँ कतै झुकेको नहोस्। आँखा बन्द गरौँ र पुरै शरीरका अङ्गहरूलाई हलुका पार्दै जाउँ। शरीरका सबै अङ्गहरूप्रति सजग बनौँ। पुरै शरीरमा होस राखौँ। शरीरमा कुनै असुविधा भएमा सुविधायुक्त बनाऔँ। लुगा कसिएको भए फुकालौँ। शरीरमा कुनै धातुको वस्तु भएमा फुकालौँ। घडी, औँठी, पेटी, गहना आदि सबै फुकालौँ। पुरै शरीरलाई खास्टो अथवा ओढ्नीले ओढौँ। योग निद्राको अवधिभरि नै शरीर चलाउनु नपर्ने गरी शरीरलाई व्यवस्थित पारौँ। आँखा बन्द गरौँ। योग निद्राको अवधिभरि नै नखोलौँ। शरीरका सबै अङ्गहरूप्रति सजग बनौँ। पुरै शरीरमा होस राखौँ। यस कुराप्रति सजग हौँ कि म योग निद्राको अभ्यास गर्न गइरहेको छु। यस अभ्यासको विचारलाई मानसिक रूपमा पनि दोहोर्याउँदै जाउँ। योग निद्रा प्रत्याहारको एक अभ्यास हो। यस अभ्यास क्रममा चेतनालाई स्थूलबाट सूक्ष्म बनाउँदै लगिन्छ र विश्रामको अवस्थामा ल्याउँछ। चेतनालाई संवेदनशील बनाउँदै मनको सूक्ष्म अवस्था एवं शक्तिलाई जागृत पार्दछ। योग निद्राको अभ्यासमा मात्र सुन्नु छ र अभ्यास गर्नु छ। यही नै यसको महत्त्वपूर्ण पक्ष हो। योग निद्राको अभ्यासमा तपाईँ मेरो निर्देशनलाई मानसिक रूपले पालन गर्दै पूर्ण सजगताको साथ आफ्नो चेतनालाई जागरुक बनाऊ। निर्देशनप्रति अचेतन हुनु छैन। योग निद्राको अभ्यासमा सुत्नु छैन। योग निद्राको अभ्यासमा आफ्नो चेतनाप्रति पनि सजग बन्दै जाउँ। मनमा नै आफैले आफूलाई भनौँ, म सुत्ने छुइनँ, मबाट सुत्ने काम हुने छैन। आफूलाई शान्त स्थिर पार्दै अब तीनचोटि लामो एवं गहिरो श्वास खिचौँ र प्रत्येक पटक श्वास छोड्दा आफ्नो शरीरको अङ्ग प्रत्यङ्गलाई हलुका पार्दै जाउँ। अब केही समयको लागि आफ्ना मनका दुःख पीडाबाट मुक्त हौँ। पारिवारिक समस्यालाई पनि एकैछिनको लागि बिर्सिदिउँ। कुनै प्रकारको शरीरको कष्टहरू भएमा पनि बिर्सिदिउँ र मात्र योग निद्राको अभ्यासमा सजग बनौँ, जागरुक बनौँ। बाहिरबाट आएको आवाजप्रति सजग बनौँ। आफ्नो चेतनालाई एक ध्वनिबाट दोस्रो ध्वनिमा लैजाउँ। आवाज कहाँबाट आएको हो त्यसलाई नसोचौँ, मात्र सुनौँ। क्रमशः आफ्नो चेतनालाई नजिकैको आवाजतिर ल्याउँ। नजिकैबाट आएको मेरो आवाजप्रति पूर्ण रूपले सजग बनौँ। आफ्नो चेतनालाई वर्तमानमा ल्याउँ। कोठाभित्र चेतनालाई ल्याउँ, जहाँ तपाईँ योग निद्राको अभ्यास गर्दै हुनुहुन्छ। एक एक आवाजमा चेतनालाई परिक्रमा गराउँ। आँखा नखोलिकनै कोठाको भित्ता, छाना, भुइँमा पल्टिरहेको आफ्नो शरीरमा होस राखौँ। भुइँमा पल्टिरहेको आफ्नो शरीरलाई हेर्दै आफ्नो भौतिक शरीरको अस्तित्वप्रति सजग बनौँ। सम्पूर्ण शरीरप्रति होस राखौँ। सम्पूर्ण शरीरप्रति पूर्ण सजग बनौँ। होसियार हुँदै विश्रामको अनुभव गर्दै जाउँ। अब ध्यानमा राख्दै जाउँ कि तपाईँ योग निद्राको अभ्यास गर्दै हुनुहुन्छ। मनमा नै भनौँ, म योग निद्राको अभ्यास गर्न गइरहेको छु। म सुत्ने छुइनँ, मबाट सुत्ने काम हुने छैन। तपाईँको शरीर शान्त एवं स्थिर भइरहेको महसुस गरौँ। अब तपाईँ संकल्प गर्नुहुन्छ, एक संकल्प रोजौँ। संकल्प रोज्दा तपाईँको विचार र विकासको भावबाट प्रेरित भएको होस्। संकल्प छोटो र सानो हुनु आवश्यक छ। संकल्प तपाईँको स्वभाव र प्रकृति अनुसारको छोटो, सजिलो र बुझ्ने सरल भाषामा हुनुपर्दछ। योग निद्रामा गरिएको संकल्प अर्धचेतन मनमा प्रवेश गर्दछ र अन्तर्क्रिया गरी आन्तरिक परिवर्तनको जग बसाल्ने काम गर्दछ। यसलाई अहिले आजै छान्नु छैन, कुनै हतार नमानौँ। एकचोटि संकल्प छानिसकेपछि फेरि यसलाई बदल्नु हुँदैन र रातारात परिणाम आउनु पर्दछ भन्ने आशा पनि नराखौँ। परिणाम प्राप्त गर्नका लागि केही समय अवश्य लाग्नेछ। जस्तो रोप्यो त्यस्तै फल्दछ, फुल्दछ। इमान्दार भई होसपूर्वक गरिएको संकल्प अवश्य पूरा हुनेछ। संकल्पका केही नमुनाहरू। म आफ्नो आध्यात्मिक शक्तिलाई जागरुक बनाउँछु। म मेरो पूर्ण स्वास्थ्य लाभ गर्नेछु। म सचेत एवं सजग बन्दै होसपूर्वक जीवन जिउनेछु। म अरूको विकासको लागि सकारात्मक शक्ति बन्नेछु। आफ्नो लागि मिल्ने खालको एउटा संकल्प छानौँ र त्यसलाई मनमा नै 3 चोटि दोहोर्याउँ। हतारमा संकल्प नगरौँ। आफ्नो मनलाई सोधौँ, मेरो जीवनको लक्ष्य के हो? म साँच्चै के खोजिरहेको छु यस जीवनमा? कुनै साना तिना इच्छा पूर्ति गर्ने खालको संकल्प नभई पुरै जीवनको सकारात्मक लक्ष्य प्राप्तिको लागि एउटा संकल्प रोजौँ। हतार नगरौँ। जुन बेला निश्चित संकल्प प्राप्त हुन्छ तबै मात्र संकल्प गरौँ। यदि संकल्प छ भने त्यस संकल्पलाई 3 चोटि दोहोर्याउँ। अब हामी चेतनालाई शरीरको विभिन्न भागहरूमा परिक्रमा गराउनेछु। म शरीरको एक एक अङ्गको नाम लिँदै जानेछु। त्यस त्यस अङ्गको नाम तपाईँ पनि मनमा नै दोहोर्याउँदै जानुहोस् र शरीरको त्यस भागको कल्पना आफ्नो मानस पटलमा गर्नुहोस्। साथै त्यस त्यस भागमा हलुका हुँदै गइरहेको महसुस गरौँ। सजगतालाई शरीरका सबै अङ्ग प्रत्यङ्गमा घुमाउँदै जाउँ। शरीरका पुरै भागमा एक चक्र चेतनाको लगाउँ। शरीरको प्रत्येक भागप्रति आएको संवेदनाप्रति सजग हौँ, मात्र सजग बन्नु छ। यो अभ्यास दायाँ हातबाट प्रारम्भ हुन्छ।
अब ध्यान दायाँ हातको बुढी औँला, चोर औँला, माझी औँला, साइली औँला अनि कान्छी औँला, सबै औँलाहरू एकै पटक। हत्केला, नाडी, कुइना, पाखुरा, काँध, काखी, कुम, कम्मर, जाङ, दायाँ तिघ्रा, दायाँ घुँडा, घुँडाको पछाडिको भाग, पिँडौला, गोलीगाँठो, कुर्कुच्चा, पैटला, दायाँ खुट्टो, दायाँ खुट्टाको बुढी औँला, दोस्रो औँला, तेस्रो औँला, चौथो औँला, पाँचौँ औँला, सबै औँलाहरू एकै पटक। अब पुरै दायाँ खुट्टा, पुरै शरीरको दायाँ भाग, पुरै दायाँ हात। अब ध्यान बायाँ हातमा लगाउँ। बायाँ हात, बायाँ हातको बुढी औँला, चोर औँला, माझी औँला, साइली औँला अनि कान्छी औँला, सबै औँलाहरू एकै पटक। हत्केला, हत्केलाको पछाडिको भाग, नाडी, कुइना, पाखुरा, काखी, काँध, कम्मर, जाङ, बायाँ तिघ्रा, बायाँ घुँडा, घुँडाको पछाडिको भाग, पिँडौला, गोलीगाँठो, कुर्कुच्चा, पैटला, बायाँ खुट्टाको बुढी औँला, दोस्रो औँला, तेस्रो औँला, चौथो औँला, पाँचौँ औँला, सबै औँलाहरू एकै पटक। पुरै बायाँ खुट्टा, पुरै बायाँ शरीरको भाग, पुरै बायाँ हात। मेरो आवाज सुन्दै पनि जाउँ, नसुटौँ, सजग बनौँ, होस राख्दै जाउँ। अब ध्यान पिठ्युमा ल्याउँ। दायाँ पिठ्यु, बायाँ पिठ्यु, ढाड, ढाडको दायाँ भाग, ढाडको बायाँ भाग, पुरै पिठ्यु, घाँटी, टाउको पछाडिको भाग, जसले भुइँ छोएको छ, पुरै शरीरको पछाडिको भाग, पुरै शरीरको पछाडिको भाग। अब आफ्नो चेतनालाई शरीरको अगाडिको भागमा ल्याउँ, टाउकोमा, टाउको माथिल्लो भाग, तालु, दायाँ कनपट्टि, बायाँ कनपट्टि, निधार, दायाँ आँखीभौ, बायाँ आँखीभौ, आँखीभौको बीच भाग, भ्रूमध्य, दायाँ आँखा, बायाँ आँखा, दायाँ आँखाको मास्लो परेला, दायाँ आँखाको तल्लो परेला, बायाँ आँखाको मास्लो परेला, बायाँ आँखाको तल्लो परेला, दुवै परेलाहरू एकै पटक। दायाँ कान, बायाँ कान, दायाँ गाला, बायाँ गाला, नाक, नाकको टुप्पो, दायाँ नाकको प्वाल, बायाँ नाकको प्वाल, दुवै नासिकाग्र एकै पटक, पुरै नाक, ओठ, मास्लो ओठ, तल्लो ओठ, मास्लो गिजा, तल्लो गिजा, मास्लो दाँत, तल्लो दाँत, जिब्रो, दुवै ओठ एकै पटक, दायाँ गाला, बायाँ गाला, चिउँडो, घाँटी, दायाँ घाँटी, बायाँ घाँटी, छाती, दायाँ छाती, बायाँ छाती, छातीको बीच भाग। अब ध्यान बिस्तारै पेटमा ल्याउँ। मास्लो पेट, तल्लो पेट, नाइटो, नाभि। अब ध्यान शरीरको मुख्य मुख्य अङ्गमा ल्याउँ। मुख्य मुख्य अङ्गप्रति सजग बनौँ। मुख्य मुख्य अङ्ग प्रत्यङ्गमा होस राखौँ।
पुरै दायाँ खुट्टा, पुरै बायाँ खुट्टा, दुवै खुट्टा एकै पटक, पुरै दायाँ हात, बायाँ हात, दुवै हात एकै पटक, पुरै पिठ्यु, पुरै अगाडिको भाग, पुरै पछाडिको भाग, सम्पूर्ण शरीर, सम्पूर्ण शरीर, पुरै शरीरको भाग। अब आफ्नो चेतनालाई भुइँमा पल्टिरहेको शरीरमा ल्याउँ। शरीरको जुन जुन भागले भुइँ छोएका छन् त्यस त्यस भागप्रति सजग बनौँ। भुइँमा शान्त, स्थिर, आनन्द साथ पल्टिरहेको शरीरलाई हेरौँ। अब आफ्नो ध्यान श्वास प्रश्वासमा केन्द्रित गरौँ। सहज श्वासमा, आइरहेको श्वास, गइरहेको श्वास। ध्यान घाँटीमा लगाउँ, ध्यान नाइटोमा लगाउँ। अब श्वास नाइटोबाट कण्ठसम्म आइरहेको हेरौँ। अब श्वास पेटबाट घाँटीमा आइरहेको हेरौँ र गइरहेको हेरौँ। अब अनुभव गरौँ, श्वास लिँदा शरीर फैलिँदै जान्छ, श्वास छोड्दा शरीर सङ्कुचन हुँदै जान्छ। श्वास लयबद्ध स्वाभाविक रूपले लिउँ र छोड्दै जाउँ र श्वासलाई हेरौँ, सहज श्वासलाई हेरौँ, मात्र हेरौँ, आइरहेको सहज श्वास, गइरहेको सहज श्वास। श्वासलाई हेर्दै जाउँ, श्वासको गतिलाई हेरौँ। केही समयसम्म श्वासलाई घाँटीमै हेरौँ। घाँटीमा आइरहेको श्वास, गइरहेको श्वास। अब श्वास छातीमा आइरहेको र गइरहेको हेरौँ। छातीमा आइरहेको श्वासलाई हेरौँ, गइरहेको श्वासलाई हेरौँ। अब श्वास पेटमा हेरौँ। श्वास आउँछ, पेट फुल्दछ। श्वास जान्छ, पेट खस्छ। र मनमा नै गन्ती गरौँ 1। फेरि श्वास लिउँ, पेट फुलाउँ, श्वास छोडौँ, पेट खस्दै जाउँ, गन्ती गरौँ 2। श्वास आउँछ, पेट फुल्छ, श्वास जान्छ, पेट खस्दै जान्छ 3। पेट फुलाउँदै श्वास लिँदै, श्वास छोड्दै पेट खस्दै 4। एवं रीतले 10 गन्तीसम्म गनौँ। श्वास आउँछ, पेट फुल्दछ, श्वास जान्छ, पेट स्याप्पै खस्छ। श्वास आउँदा पेट गर्भवती आमाको झैँ फुलाउँ, श्वास छोड्दा भोकाएको बालक झैँ पेट स्याप्पै पारौँ। एवं प्रकारले 10 गन्तीसम्म गनौँ। अब चेतनालाई दुवै आँखी भौको बीचमा ल्याउँ र त्यहाँ हेरौँ एउटा सुन्दर बगैँचा। बगैँचामा फूलहरू फुलिरहेको, बगैँचाको बीचमा एउटा मन्दिर अनि मन्दिरमा एउटा घण्टा, घन्टी बजिरहेको, घण्टाको आवाज। आफू बगैँचामा रमाइरहेको हेरौँ मनको आँखाले। अब आफ्नो सङ्कल्पलाई 3 चोटि दोहोर्याउँ यदि छ भने। यदि सङ्कल्प छैन भने मनमा नै आफैलाई सोधौँ, मेरो जीवनको उद्देश्य के हो? म के खोजिरहेको छु यस जीवनमा? मेरो जीवनको अन्तिम लक्ष्य के हो? जब संकल्प हुन्छ, तब त्यस संकल्पलाई 3 चोटि दोहोर्याउँ। सहज श्वासप्रति सजग हौँ। सहज, सरल, लयबद्ध श्वासप्रति सजग हौँ। आवाजहरूप्रति पनि सजग बनौँ। बाहिरबाट आइरहेको आवाज, कोठा भित्रबाट आइरहेको आवाज अनि कोठा प्रति सजग बनौँ। कोठाभित्र पल्टिरहेको आफ्नो शरीरप्रति सजग बनौँ। आफ्नो शरीरमा होस राखौँ, श्वासमा होस राखौँ, लुगामा होस राखौँ र दायाँ शरीरको भागमा, बायाँ शरीरको भागमा होस राखौँ। पुरै शरीरमा होस राखौँ। अब हामी योग निद्राको अन्तिम अवस्थामा आइपुगेका छौँ। बिस्तारै होसपूर्वक दायाँ खुट्टा हल्लाउँ, बायाँ खुट्टा हल्लाउँ, दायाँ हात, बायाँ हात, टाउको दायाँ बायाँ, दुवै हात टाउको पछाडि लगी टनक्क तन्काउँ, आङ तन्काउँ, दायाँ कोल्टे फेरौँ, बायाँ कोल्टे फेरौँ, बिस्तारै। अब उठेर एक आसनमा बसौँ। दुवै हातलाई घुँडामाथि राखौँ, ढाड सोझो, गर्दन सिधा। दुई आँखी भौको बीचमा ध्यान केन्द्रित गरौँ, दुई आँखी भौको बीचमा ध्यान केन्द्रित गरौँ र लामो सास तानौँ। श्वास छोड्दै ओमको 3 चोटि उच्चारण गरौँ। हरि ओम तत्सत। योग निद्रा समाप्त हुन्छ।